यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी यो नेपाली भाषाको प्लेटफर्म सायक जुन hijje.com मा उपलब्ध छ, यसमा गएर नेपालीमा कसरी टाइप गर्ने भन्ने विषयमा हेर्दैछौँ। सायकभित्रका सेवाहरूलाई निशुल्क रूपमा प्रयोग गर्नको लागि हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसैले म hijje.com type गरिसके पछाडि जुन यो पेज खुलिरहेको छ यसमा यो लगइनमा गएर म क्लिक गर्दैछु। अब मैले यहाँनिर मेरो इमेल एड्रेस दिनुपर्ने हुन्छ लगइन गर्नको लागि। मेरो पहिले एउटा खाता बनाइसकेको छ, त्यो भएर मैले मेरो पुरानो खाता यहाँ प्रयोग गर्दैछु लगइन गर्नको लागि। ओके, मेरो लगइन भइसकेको छ। लगइन भइसके पछाडिको तपाईँले देख्ने स्क्रिन चाहिँ यो हो। यसमा तपाईँले यो क्विक लिङ्कको लागि जस्तो Nepali spell checker, Nepali font conversion र नेपाली डिक्सनेरीको क्विक लिङ्क यहाँ देख्न सक्नुहुन्छ। र सायकमा भएका अन्य सुविधाहरू जस्तो नेपाली हिज्जे परीक्षण, नेपालीमा टाइप गर्नुहोस्, फन्ट रूपान्तरण, नेपाली शब्दकोश, अरू सङ्कलित सामग्रीहरू, सहयोगी प्रश्नोत्तरहरू र हामीलाई सम्पर्क गर्नुपर्नेमा यहाँ विभिन्न लिङ्कहरू छन्। तपाईँले यिनीहरू लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको हाम्रो चासोको विषय नेपालीमा टाइप गर्नुहोस् हो। नेपालीमा विशेष गरेर ट्रेडिसनल्ली हामीले चाहिँ प्रीति फन्ट अथवा अरू ट्रेडिसनल फन्टहरूमा टाइप गर्ने प्रचलन थियो, जुन चाहिँ अलिकति कम्प्युटरमा त्यो फन्टको उपलब्ध भएपछि मात्रै देखिने। जस्तो ब, ए थिच्यो भने ब, यस थिच्यो भने क, अनि मा, न, यसरी चाहिँ हाम्रो बकमाना किबोर्डको अनुसार पनि हामीले चाहिँ यो प्रीतिमा टाइप गर्ने हुन्थ्यो। धेरै जसो व्यक्तित्वहरू चाहिँ जसले पहिलेदेखि कम्प्युटरमा नेपालीमा टाइप गर्नुभएको छ, उहाँहरूले प्रीति लगायतका अन्य फन्टहरूमा अभ्यस्त हुनुहुन्छ। उहाँहरूलाई वेबमा कुनै अर्को ठाउँमा अर्काको कम्प्युटरमा चाहिँ टाइप गर्नु पर्यो जहाँ चाहिँ फन्टको उपलब्धता छैन भने चाहिँ यो सायक सिस्टममा आएर उहाँहरूले चाहिँ सिधै यहाँ टाइप गर्न सक्नुहुन्छ। र नेपालीमा बिल्कुल कहिले पनि टाइप नगर्नुभएको जो हुनुहुन्छ उहाँहरूले पनि एकदम सजिलोसँग टाइप गर्न सक्ने एउटा सुविधा छ, जसमा चाहिँ हामीले रोमनाइज तरिकाले त लेखि नै रह्यो। जस्तो मैले मेरो नाम लेख्नु पर्यो भने मेरो MERO मेरो नाम हैन, यसरी चाहिँ मैले टाइप गर्न सक्छु। सायक हो, ओके, मेरो नाम सायक हो भनेर मैले यहाँनिर लेखेँ। अब तपाईँले यो लेखेको कुरालाई चाहिँ यसरी कपी टु क्लिपबोर्ड यसरी क्लिक गरेर तपाईँले कपी गरेर अर्को ठाउँमा लगेर पेस्ट पनि गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले चाहिँ अघि यहाँ जुन प्रीतिमा लेख्नुभएको छ, यो प्रीतिमा लेखेको जुन टेक्स्ट छ यसलाई चाहिँ तपाईँले अर्को कुनै ठाउँमा इन्टरनेटको माध्यम, इमेलको माध्यमबाट कहीँ पठाउनु पर्ने हुनसक्छ होला। त्यस्तो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो प्रीतिमा पठाउनुको साटो चाहिँ युनिकोडमा पठाउनु भयो भने राम्रो हुन्छ। त्यसैले यसको फन्ट रूपान्तरण गर्नलाई चाहिँ पहिले यहाँनिर फन्ट रूपान्तरणमा जानुहोस्। यसरी यहाँ गइसके पछाडि तपाईँले अघि जुन प्रीतिको थियो त्यसलाई कपी गरेकोलाई चाहिँ यहाँनिर पेस्ट गर्नुहोस्। अब यहाँ रूपान्तरण थिच्ने बेलामा तपाईँले हेर्नुहोस्, तपाईँले अहिले केमा लाँदै हुनुहुन्छ, तपाईँले प्रीतिबाट होइन, अहिले चाहिँ यो प्रीतिमा हो, यो चाहिँ हामी केमा जाँदैछौँ, अहिले युनिकोडमा जाँदैछौँ। अब म रूपान्तरण बटन थिच्छु, त्यो भएपछि यो बकमाना भयो। अब तपाईँले यसलाई कपी गर्नुहोस्। यो कपी गरेको टेक्स्टलाई चाहिँ तपाईँले जहाँ लगेर राख्नुपर्छ, जस्तो इमेलमा अथवा अरू कुनै डकुमेन्टहरूमा राख्नुपर्छ, त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। त्यसैले तपाईँले सायक प्रणालीमा आएर नेपालीमा टाइप गर्नुहोस्, क्लिक गरिसके पछाडि तपाईँले यहाँ सजिलोसँग नेपालीमा टाइप गर्न सक्नुहुन्छ। यो रोमनाइज तरिकाले नेपालीमा हैन, यसरी चाहिँ तपाईँले टाइप गर्न सक्नुहुन्छ। ओके, तपाईँलाई केही समस्या भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। धन्यवाद।